उपस्थित मिडियाकर्मी साथीहरूमा नमस्कार र साथै अहिले यो मिडियाहरूलाई हेरेर हेरिरहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई नमस्कार। म शिवसताक्षी नगरपालिका अन्तर्गत हाल शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा कार्यरत कर्मचारी कुमार सिंह सावा लिम्बू। विशेष सन्दर्भ हिजो मिति 2081 साल माघको 6 गते आइतबारका दिन शिवसताक्षी नगरपालिका वडा नम्बर 8 मा सङ्कलित राजस्व रकम सुलभ सहकारी संस्था लिमिटेड झिलझिले झापा, राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय Shivganj Jhapa, NIC Asia bank limited Jhiljhile शाखाबाट जम्मा ल्याई यो 8 नम्बर वडा कार्यालयबाट वडा सचिव पुष्पलाल पाण्डेको नाममा भाउचर तयार पारी शिवसताक्षी नगरपालिकाको राजस्व खाता रहेको एनएमबी ब्याङ्क ब्याङ्डारामा यहाँ यो वडा कार्यालयबाट मोटरसाइकलमा कागजको झोलामा राखी ब्याङ्कतर्फ लाँदै गर्दा अचानक बाटोमा जाँदै गर्दा खसी हराएको हुँदा भेट्नुहुने जो कोही महानुभावहरूले 8 नम्बर वडा कार्यालय झिलझिले झापा, इलाका प्रहरी कार्यालय झिलझिले झापा, शिवसताक्षी नगरपालिकाको कार्यालयमा बुझाइदिनु भएमा उचित पुरस्कारसहित सम्मान प्रदान गरिने बेहोरा यहाँहरू सम्पूर्णमा म विनम्रताका साथ जानकारी र अनुरोध गर्दछु। धन्यवाद।
तपाईँले कहाँदेखि कहाँसम्म लाँदाखेरि चाहिँ हराउनु भएको?
यो 8 नम्बर यही कार्यालयबाट यो दक्षिण हुँदै हाइवेबाट नगरपालिकाको जुन एनएमबी ब्याङ्क रहेको छ त्यो कार्यालयमा बाहिरतर्फ बाहिर बाइक रोकेर हेर्दा जुन त्यो कागजको झोलामा जो पैसा राखिएको थियो उक्त कागजको झोला चाहिँ थिएन।
हजुर।
त्यसपछि हतार हतार फेरि फर्केर बाटोमा हेर्दै हेर्दै आएर यहाँसम्म आइपुग्दा पनि त्यो नभेटेको अवस्था र विभिन्न तवरले खोजी अहिले गरिरहेको छौँ, तर पनि खोजी कार्य भइरहे पनि भेटेको अवस्था छैन।
जस्तै तपाईँले त्यो झोला चाहिँ कहाँ पुग्दाखेरि थाहा पाउनुभयो त?
मैले एकैपटकमा एकदम हतार थियो, तपाईँको चार बज्न लागिसकेको थियो, किनकि लगभग 4 बजेसम्ममा ब्याङ्क बन्द भइसक्छ। अहिलेको यो माघ यो कार्तिक 15देखि कार्तिक 16देखि यो माघ 15 समयको अवधिमा त्यो सोचेर जसरी पनि 4 बजे पुगेर राजस्व दाखिला गर्नुपर्ने थियो र नगरपालिकाको पनि त्यही किसिमको रुलिङ भएको कारणले गर्दा त्यो हतारमा जाँदाखेरि कहाँनिर कुन अवस्थामा खस्यो त्यो पत्तै पाउन सकिनँ मैले।
तपाईँले जब झरेको चाहिँ कहाँ पुगेर चाहिँ थाहा पाउनुभयो त?
के भन्नु, नगरपालिकाको बाहिर त्यो ब्याङ्क छ, एनएमबी ब्याङ्कको बाहिरतर्फ बाइक रोकेर हेर्दा थिएन झोला।
थिएन। तपाईँले त्यो बिचमा कहाँ झऱ्यो भन्ने कुरा कुनै?
ए केही छैन, एकदम बाइक अत्यन्तै स्पिड अवस्थामा थियो।
हजुर।
सायद यो अब बाटो निर्माणाधीन अवस्था पनि छ यो महेन्द्र यो एसियन हाइवे, त्यहीँ कहीँ जर्किनमा या त कहीँ दक्षिणतिर झर्दा कहीँ कुनै बाटोमा झरेको हुनसक्छ।
रकम चाहिँ त्यहाँ कति थियो होला त?
जम्मा हजार हजार रुपियाँको 2,50,000 रुपियाँ थियो। त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चेक, एनआइसिआइसिआई ब्याङ्कको चेक र सुलभ सहकारी संस्थाको चेक र पासबुक खाता पनि छ।
पासपोर्ट खाता पनि छ है। तपाईँले त्यो कागजको झोला भन्नुभयो, कुन कलरको झोला छ कागजको चाहिँ?
कागजको रातो कलरको झोला छ।
रातो कलरको छ है। अनि तपाईँले त्यो कागजको झोला, अन्य झोला तपाईँसँग थिएन?
सधैँ प्रायः तपाईँ झोलामा बोकेर लाने गरेको थिएँ, तर हिजो चाहिँ अब या खै के भयो, त्यो अरू दिन बोक्ने झोला नबोकिकन प्लास्टिक त्यो कागजको झोलामा बोकेर हिँड्ने अब के अब खै त्यस्तै दिन दशा।
हजुर।
बाइकको कतापट्टि चाहिँ तपाईँले झुन्डाउनु भएको थियो?
उत्तर साइडतर्फ यो जस्तै बाइक यो रङ्गलाई बाइक फर्काउँदा उत्तरतर्फ देखिन्थ्यो, उत्तर साइडमा थियो।
पछाडिपट्टि है।
ढुन्डाउनु भएको थियो।
हजुर,
भेटिने सम्भावना कतिको छ, तपाईँलाई कस्तो लाग्छ?
भेटिने सम्भावना पक्कै पनि अब यदि हाम्रा जो कोही महानुभावहरूमा हामीमा मानवता छ भने, हामीमा मानवताभित्रको इमान्दारिता छ भने, इमान्दारिताभित्रमा एउटा नैतिकता र वास्तवमा यो राज्यको कर हो अथवा फचुल यो तपाईँको जो तपाईँको बिना परिश्रमको सम्पत्ति, बिना परिश्रमको मेहनतको फल यो हामी पचाउन सक्दैनौँ। यो आखिर एउटा व्यक्तिको नभएर समग्र राज्यको स्रोत हो र एउटा व्यक्तिलाई भार नपरोस् र यो एउटा धर्म निर्वाह गरौँ भन्ने भयो भने पक्कै पनि भेटिन्छ भन्ने आशामा सिङ्गो नगरपालिका, सिङ्गो वडा कार्यालय, सिङ्गो हामी कर्मचारी परिवार म पनि
यो रकम भेटिएन भने सम्पूर्ण जिम्मा कसले लिनुपर्दछ?
भएन भने त अब जसले राजस्वको जिम्मा लिएको छ उसैले लिनुपर्छ। यो यसको कुनै छुट भन्ने व्यवस्था हुँदैन।
अकस्मात भेटिएन भने तपाईँ नै पर्नुहुन्छ यसमा।
लगभग अहिलेसम्मको व्यवस्थामा त्यो छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण हेरिरहनुहुने दर्शकहरूलाई र स्थानीयवासीहरूलाई?
म दुई हातको दलसँगलाई जोडी सम्पूर्ण आदरणीय यो मिडिया हेरेर बसिरहनु हुने महानुभावहरूमा म यो विनम्र आग्रह र विनम्र यहाँहरू जो कोहीले भेट्नु भएको भए तापनि यहाँहरूले एउटा इमान्दारिता, एउटा मानवता र धर्म निर्वाह गरेर कृपया बुझाइदिनु होला। यहाँले यसरी बुझाइदिनु हो भने यहाँहरूप्रति सिङ्गो शिवसेना नगरपालिका, यो 8 नम्बर वडा कार्यालय अनि हामी कर्मचारी परिवार यहाँप्रति सदैव आभारी प्लस ऋणी रहनेछौँ र यहाँले उच्चभन्दा उच्च सम्मानसहितको पुरस्कारको व्यवस्था पनि हामी गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। केही छ अरू?
भयो।